पुस्तक या त व्यवस्थित छैनन्, या त्यहाँ आवश्यक सामग्री छैनन्, या त्यहाँ पाठकहरूले कन्ज्युमरहरूले उपभोग गर्न सक्ने अवस्था छैन। र यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै उस पुस्तकालयप्रतिको, पुस्तकालयको संस्कृतिप्रतिको चेतना जागरुक गर्नको लागि हामी आफै कन्सियस हुनुपर्ने आवश्यकता छ।
पहिला त संस्कृतिको विकास भन्ने बित्तिकै लाइब्रेरी नै स्थापना गर्नु पर्यो। लाइब्रेरी चाहिँ आवश्यक चिज हो। यो जीवनको सुरुवातदेखि बच्चाहरूलाई नि चाहिने, यङ अवस्थामा पनि कुनै पनि नयाँ प्रविधि आउँछ बुझ्नलाई चाहिने र उमेर पुगेका मान्छेहरूलाई नि आफ्नो अनुभव पनि त्यहाँ राखिदिने र अनुभव पनि लिने ठाउँ भए हुनाले यसको सम्बन्धमा सरकारी रूपमा नै यो चाहिँ आधारभूत आवश्यकताभित्रै पर्छ भन्ने खालको जनचेतना जगाउँदै लैजानु पर्ने ठान्दछु।
आज हामी ठूला ठूला धनराशि खर्च गरेर साक्षरता दिवस मनाउँछौँ, शिक्षा भर्ना अभियान सञ्चालन गर्छौँ। यसको आधार नै, यी सम्पूर्ण शिक्षालयको आधार नै एउटा विकास र राष्ट्र निर्माणको एउटा समृद्धिको उपाय नै लाइब्रेरी हुन सक्छ। र यसको विकास गर्नु हामी सबैको, राज्यको, हामी नागरिकको र जो प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको पनि पहिलो कर्तव्यको रूपमा लिन सकेको खण्डमा देशमा एउटा पठन संस्कृतिको विकास हुन्छ।
नेताहरूले अलिकति बुझ्नुपर्ने कुरा के छ भने पहिला पुस्तकालयलाई चिन्नुपर्छ, किनभने पठन संस्कृति मौखिक रूपमा भनिएको छ, तर त्यो पठन संस्कृतिको विकासको लागि त्यो नीति नै शिक्षामा चाहिँ नि त्यो नीति हुनुपर्छ र त्यो नीति जबसम्म हुँदैन पुस्तकालय भनेको अहिले पुस्तकालय स्थापना गर्ने, खोल्ने अनि तुरुन्तै बन्द गर्ने भन्ने इतिहास, त्यस्तो खालको इतिहास नेपालमा बनेको छ।
किताबले जहिले पनि जीवनलाई मार्गनिर्देश गर्छ। त्यसका लागि मलाई के गर्नुपर्छ जस्तो लाग्छ भने अब देशभरि रहेका जति पनि के अरे जिल्लाहरू छन्, नगरपालिका गाविसहरू छन्, त्यहाँ चाहिँ पुस्तकालय चाहिँ स्थापना गर्नुपर्छ।
संस्कृतिको विकासको लागि यो जस्तो अहिले यो काठमाडौँ भ्याली पब्लिक लाइब्रेरी छ नि, यो सार्वजनिक पुस्तकालय, यस्तो किसिमको लाइब्रेरी हुनु पर्यो जुन चाहिँ सर्वसाधारणलाई सजिलैसँग पहुँचमा होस्, हैन? र हरेक सिटीमा चाहिँ यस्तो लाइब्रेरी हुनु पर्यो जहाँ चाहिँ हामीले सबै किसिमको किताबहरू पढ्न पाऊँ।